यो के भन्छ अरे, गोल्डन ब्रिज अरे। यो भनेको चाहिँ यो बागलुङ कालिका मन्दिरको यतापट्टिबाट पुल तर्ने हो होइन। कस्तो रहेछ अझ विचार गर्नु पर्यो। फर्स्टचोटि हो, यहाँदेखिबाट तर्ने हो। ओहो, साँच्चै तल झर्दो रहेछ त यार। Oh my God. ओहो, लर्किन्छ यार मेरो जुत्ता त। पारी। हल्लिँदो रहेछ। यति बाफ्रे बाप। त्यहाँनिर चाहिँ बागलुङ कालिका मन्दिर हो। ओह्रालोसम्म पुग्यो भने त्यहाँबाट जान सक्दैन। बाफ्रे बाप।
यो एउटा मूर्ति बनाइदियो।
ओहो, लास्टै रहेछ। बल्ल सिधा भयो। यहाँबाट अब फेरि यहाँबाट उकालो सक्यो। यहाँबाट उता गयो भने ल यो खोला। अब यो बाटोबाट सिधा गयो भने के भन्छ, यो मुस्ताङ जाने बाटो, बेनी जाने बाटो। यो बाटो गयो भने उतापट्टिको बाटो हो, पारिपट्टिबाट। यो त अहिले म फर्किने बाटो हो। अनि यहाँदेखिबाट चाहिँ म अब यो बाटो सरर यसरी भएर टक्क मालढुङ्गा हुँदै, मालढुङ्गा के भन्छ भने यसलाई, त्यहाँबाट हुँदै सटक्क यसरी जाने। ल, म उहाँदेखि आएको भयङ्कर रहेछ नि। यहाँनिर चाहिँ बागलुङ कालिका मन्दिर हो। ल, म यहीँबाट चाहिँ हिँडेँ है त।
मेरो यात्रा चाहिँ निरन्तर छ। म चाहिँ वास्तवमा भन्नु पर्दा यो भ्लग चाहिँ काठमाडौँदेखिबाट लिएर उता इलामको कन्याम, अनि त्यसपछि कन्याम हुँदै धरान हुँदै अनि नारायणघाट हुँदै म चाहिँ बुटोल आइपुगेँ। बुटोल पश्चात चाहिँ फेरि म बुटोलबाट चाहिँ फेरि गुल्मी हुँदै अनि गुल्मी बागलुङ पोखरा हुँदै म अब काठमाडौँ फर्किँदैछु होइन। यो भ्लगमा चाहिँ सबै चिज छ, कृपया चाहिँ सबैजनाले चाहिँ हेरिदिनु होला भन्दै आजको भ्लग यहाँबाट फेरि आजको भ्लग भन्नाले यो मेरो पटक पटक छन्, सबै मिक्स माक्स छ। उता भिनाजुको चाहिँ 84 पूजादेखि लिएर बाजाहरू भयो, सबै चिज छ यसमा, राम्रो तरिकाले हेरिदिनु होला। अनि पोखराको रोड यही हो के अरे है, देख्नुभएको छ होइन, यस्तो मजाको बनाएको छ कि गजब छ। लगभग थोरै मात्रामा चाहिँ होला पिच नभएको, नै लगभग सबैतिर चाहिँ पिचै पिच छ। कतै कतै चाहिँ पिच छैन। तर समग्रमा हेर्नु यहाँसम्म म दमौलीदेखिबाट धेरै अगाडि आइसकेँ है। यहाँसम्म आउँदाखेरि चाहिँ लगभग पिच नभएको भने त्यस्तै त्यही 300-400 मिटर मात्रै होला होइन, नै भने चाहिँ सबै ठाउँमा चाहिँ मैले पिच भेटाएँ, पिच पनि डबलमा पनि है। यहाँ चाहिँ खास के भएको रहेछ, उतापट्टि एक्सिडेन्ट हो के भएर चाहिँ, त्यसले गर्दाखेरि यहाँ चाहिँ एउटै रोडमा चाहिँ टु वे चलाइरहेछ। यस्तो यस्तो पहाडहरू काटेर है बनाएको छ। नागबेली। यात्रा काठमाडौँको यात्रा बसीबाट लगभग लगभग धेरै ठाउँमै रमाइलो हुँदै रमाइलो हुँदै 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 आइयो। कतै त्यस्तो भिडभाड पनि भएन, केही भएन है, आनन्दसँग चाहिँ आइयो, खुसी लाग्यो। मौसम चाहिँ त्यति खासै त्यस्तो चिसो पनि छैन, अनि त्यस्तो गर्मी त अब हुने कुरै भएन, अब असोज पनि त्यत्रो भइसक्यो है, ठिक्क छ। घुम्नलाई चाहिँ एकदम पर्फेक्ट टाइम छ। तर अस्ति भयङ्कर ठुलो पानी पऱ्यो पूर्वतिर, तर यतातिर खासै पानी परेको रहन्छ, त्यस्तो कतै पानी परे जस्तो चाहिँ भानु भएन। बाटाहरूमा चाहिँ पहिरो सहिरो जाने यताउता छैन, राम्रो छ। बाटो चाहिँ सही बनाएको छ। मलाई त यो नारायणघाट र चाहिँ बुटोलको बाटोभन्दा यो बाटो चाहिँ धेरै राम्रो लाग्यो है। हुन त अब नारायणघाट र बुटोलमा मार्किङ नभएर होला, यहाँ मार्किङ गर्दाखेरि चाहिँ बाटोको चाहिँ एउटा सो बढ्दो रहेछ क्या, ट्राफिक सिग्नलदेखि लिएर सबै चिजहरू चाहिँ छ, त्यसले गर्दाखेरि एकदम बाटोको चाहिँ रौनकै अर्कै छ क्या। यो बाटोमा त अब 60-70 हान्दाखेरि पनि बाटो क्रसै नभए जस्तो हुन्छ, यस्तो राम्रो बाटो बनाएको छ। साना साना पुलहरू पनि सबै बनिसकेका छन्। अब चाहिँ त्यही ठुलो पुलहरूको चाहिँ महेन्द्र पुल र यतापट्टि एउटा अर्को पुल रहेछ, महेन्द्र पुलदेखि यतापट्टि त्यही पुल जस मात्रै बाँकी भयो जस्तो लाग्यो मलाई।
रोडको चाहिँ लुक्स राम्रो देख्नुको लागि चाहिँ मार्किङ गर्नुपर्ने रहेछ क्या। ट्राफिक सिग्नल भयो यताउता भयो भने चाहिँ रोडको चाहिँ रौनकै अर्कै देखिन्छ क्या हेर्दाखेरि नै सट्ट। पहेँलो र कालोले मार्किङ गरेर रहेछ। धेरै ठाउँमा चाहिँ सेतो र चाहिँ कालो हुन्थ्यो, यहाँ चाहिँ पहेँलो र चाहिँ आँखालाई अलिकति चमक दिने कि हेर्दाखेरि। मेरो फेरि पहेँलो चाहिँ मेरो बेस्ट कलर हो नि त। हरेक ठाउँमा चाहिँ एकदम मिठो मार्किङहरू दिएर चाहिँ ट्राफिक सिग्नलहरू दिएर यो दिउँसो भन्दा पनि यो चाहिँ रातिमा हिँड्नको लागि चाहिँ एकदम गजब देखिन्छ होला जस्तो लाग्यो। बागलुङ गुल्मीदेखिबाट आउँदा पनि त्यति खासै गुल्मी म त बुटोल के अरे बुटोलदेखिबाट चाहिँ गुल्मी गयो, गुल्मीबाट चाहिँ त्यो के भन्छ वामी टक्सार, भुवाचिदी, वामी टक्सार, त्यसपछिबाट चाहिँ के अरे के भन्छ यो बागलुङभन्दा तलपट्टि के भन्छ त्यो ठाउँ हुँदै आएँ कि गजब लाग्यो। अहिले यो बेलामा चाहिँ फेरि यो नारायणघाटदेखि लिएर मुगलिनसम्मको बाटो त्यति खासै राम्रो छैन नि त। बेला बेलामा चाहिँ रोकिने त्यस्तो समस्या छ, त्यसले गर्दाखेरि तल्लोबाट यतापट्टि लाग्यो, रमाइलो पनि लाग्यो। हुन त अब ल मुगलिङ मलेखुदेखिबाट लिएर फेरि काठमाडौँसम्म त बाटो त लास्टै छ। यो पिच उकेको बाटो चाहिँ एकदम अप्ठ्यारो हुँदो रहेछ क्या, बरु चाहिँ त्यो ग्राभलिङ भन्दा पनि। यसो हिँड्न खोज्यो फेरि यत्रो यत्रो ठुल्ठुलो खाल्टो भेट्छ है, त्यसले गर्दाखेरि गाह्रो छ। ल पोखराको चाहिँ रोड पनि, पोखरा मुगलिङको बाटो पनि यस्तै रहेछ भन्ने कुरो चाहिँ अनुभव भयो, राम्रो गरेको रहेछ। हुन त म पोहोर साल पनि एकचोटि हिँडेको थिएँ यो बाटो, तर पोहोर सालभन्दा अहिले चाहिँ धेरै ठाउँमा राम्रो भएको रहेछ। यति बेला फेरि हरियो हरियो हुन्छ नि, जता पनि हेऱ्यो भने हरियो देखिने क्या, यस्तो के भन्छ आँखालाई पनि एकदम क्या हरियो देख्दाखेरि चाहिँ कस्तो हुने। अब जस्तै अब अलि जाडो मौसममा त पुरा सुक्खा हुन्छ नि त, त्यो बेलामा चाहिँ त्यति घुम्नुको अर्थ त अब नहुने कुरै भएन, तर चाहिँ यो बेलामा जस्तो मजा आउँदैन कि। पुरा धुपी सल्लाहहरू चाहिँ लगाएको रहेछ बिचमा, लास्टै टर्निङ छ भने यो बाटो पनि। बाटो चाहिँ पोखराबाट चाहिँ मुगलिङतिर जानुबाट भन्दा पनि मुगलिङतिरबाट यता पोखरातिर आउने मान्छेको भिड छ। हुन त यो अहिले चाहिँ अब दुवै भिड छ, किनभने ठ्याक्कै अब दसैँ सिद्धाएर फर्किने मान्छेहरूको चाहिँ एकदम उ छ नि त। तर पनि फेरि पनि यो बाटो खास बिजी हुनुको अर्थ चाहिँ यो नारायणघाट चाहिँ मुगलिङको बाटो अलिकति खराब हुनाले दाउन्नेदेखि यता यता त्यसले गर्दाखेरि यो बाटो अलिकति बिजी भयो जस्तो अनुभव भयो। ल साथी हो, अब अलि माथि गएर भेटौँला। अहिलेलाई चाहिँ म यो भ्लग त मैले इन्ड त गर्दिनँ, तर चाहिँ यो भ्लग चाहिँ एकदम सबै मिक्स मार्क्स आउनेवाला छ है। मजा आउँछ, हरेक चिजहरू चाहिँ सबै मिक्स छ, बाजादेखि लिएर हरेक चिजहरू चाहिँ सबै छ, त्यसले गर्दाखेरि रमाइलो हुन्छ, इन्टरटेनमेन्टको लागि चाहिँ रमाइलो छ। यो डुम्रेदेखि यतापट्टिको जुन ठुलो पहरो थियो नि, हो त्यहाँनिरको बाटो है, अलिकति तलपट्टिबाट अलिकति माथिपट्टिबाट चाहिँ बाटो बनाएको रहेछ अहिले।
यताबाट जाने तल, माथिबाट उताबाट आउने माथिपट्टिबाट रहेछ। अलिकति साँघुरो थियो, तर पनि यस्तो बाटो चाहिँ यति बनायो क्या, तलबाट उठाएर भयो। यसमा पनि त विवाद आएको थियो नि त, अब उतापट्टिबाट कटाएर लिएर जाने कि यतापट्टिबाट उठाउने भन्ने भएको थियो, फेरि यतापट्टिबाट उठाइदिइहालेछ। हेलो नमस्ते, welcome to my KC Dai YouTube च्यानलमा चाहिँ सबैजनालाई चाहिँ स्वागत छ। आज फेरि काठमाडौँको सानसानो एउटा दृश्य हेरौँ होइन, कस्तो छ मौसम, एकदम सफा छ, त्यसले गर्दाखेरि यसो घुम्न मन लाग्यो। यो म अहिले किर्तिपुरदेखिबाट तल झर्दैछु। मौसम सफा भएको कारणले गर्दाखेरि न धेरै चाहिँ चिसो छ न धेरै चाहिँ तातो छ, एकदम ठिक्कको मौसम छ कि। यो मौसममा चाहिँ अलि बचेर हिँड्नुपर्ने हुन्छ। मजाक मजाकमा चाहिँ पातलो कपडाहरू लगाएर हिँड्यो भने एक त चिसोले हान्ने डर पनि हुन्छ होइन। त्यसले गर्दाखेरि अब यसो हेरौँ घुमाउँ हल्का हल्का बिस्तारै बिस्तारै भनेर चाहिँ निस्केको। अब यतापट्टि मेरो देब्रेपट्टि साइडमा चाहिँ टियु हो। टियु भन्नाले यो टियुको चाहिँ फुटबल के अरे क्रिकेट ग्राउन्ड। अब भित्र गएर हेर्न पाइँदैन होइन, त्यहाँ विभिन्न के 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 सोध्छ, के के ल्याउनु भन्छ, त्यो झ्याउ हुन्छ। अब त्यसले गर्दाखेरि सरलाई यता जाउँ न, कस्तो रहेछ नयाँ बाटो। काठमाडौँ त जोसुकैले पनि भ्लग हालिरहेको हुन्छ होइन। त्यो यसो यतापट्टिबाट चाहिँ कताबाट जाउँ भन्दा यो के भन्छन् अरे, यो के पुल भन्छन् क्या, चोबारको पुलपट्टिबाट घुमेर आउनु पर्यो। अनि चोबारपट्टि चाहिँ पनि धेरै भयो गएको छैन। अब टियुबाट तल झरिसकेपछिबाट हामी चाहिँ चोबारको लागि चाहिँ योपट्टि दाहिनेपट्टि जान्छौँ। बाटो त राम्रो रहेछ। यहाँदेखिबाट 10 मिनटमै हामी चोबार पुग्छौँ। जङ्गल जस्तो छ, एकदम चिसो छ यहाँ। मैले प्रायः जसो साथीहरूलाई मैले एउटा के जानकारी दिन्छु भने, जस्तो मेरो एउटा बानी छ कि एउटा चाहिँ हामी जान्छौँ हामी खान्छौँ अब यहाँ यसरी भन्ने, म भन्न झ्याप्पा मलाई अलि कस्तो लाग्छ कि, त्यसले गर्दाखेरि तपाईँहरूसँगै भयो जस्तो लाग्छ। त्यसले गर्दाखेरि म अब हामी जान्छौँ यति बेला पुग्छौँ खान्छौँ भन्ने शब्द गरे हुन्छ। तर चाहिँ मेरो नितान्त मेरो स्लो राइड हो, व्यक्तिगत एक्लै हिँड्छ धेरै जसो होइन। अनि त्यसले गर्दाखेरि मेरो घरको तलपट्टि एकजना बुवा हुनुहुन्थ्यो क्या, उहाँ बुवाले पनि जहिले पनि कुरो गर्दाखेरि जे गर्दाखेरि पनि हामी कहाँदेखि आइयो अनि हामीले खाना खाइयो कि खाइएन अनि अब हामी यसपछि कहाँ जान्छौँ भन्ने यस्तो कुरा गरेको मलाई त्यो मनमा लागे जस्तो लाग्छ कि। त्यसले गर्दा म धेरै प्रायः जसो चाहिँ मैले अब हामी पुग्छौँ अथवा हामी यति मिनटमा पुग्छौँ अथवा यति मिनटमा यस्तो यस्तो भन्न आउँछ। त्यसले गर्दाखेरि त्यो चाहिँ हामी भन्नाले दुईजना होइन, म एक्लै हो, त्यो लाग्छ क्या। एकदम चिसो छ भने यहाँ ठाउँमा घरिघरि सम्झिन्छु होइन, फेरि बिर्सिन्छु। त्यसले गर्दाखेरि बाटो त राम्रो रहेछ त। ल भन्दा भन्दै म अब कहाँ आइपुग्यो भन्दा चोबारको यता माथिपट्टि डाँडामा आइपुगेँ। त भित्रपट्टि चाहिँ के सुटिङ स्पोट छ भन्छ नि, तर चाहिँ त्यो अब त्यो कहिले शनिबार यस्तोमा चाहिँ एकदम भिडभाड हुन्छ भन्छन्, तर चाहिँ त्यस्तो त फेला पारेको छैन। तर प्रायः जसो हाम्रो चाहिँ नेपाली फिल्महरू चाहिँ यहाँ धेरै बन्छन् भन्ने चाहिँ सुनेको थिएँ। ए ट्याक्कै माथि चोबारको माथिपट्टिको जो घुम्ती डाँडा छ नि त्यो डाँडामा आइपुगेँ। बाटो भने राम्रो रहेछ। यहाँ म र चाहिँ मेरो बुढी भएर एकचोटि ऊ पनि खेल्न आएको, के अरे यो त्यो पिङ सरर तल घुम्न। धेरै लामो त छैन तर पनि छोटो भए पनि एउटा चाहिँ खेलियो भन्ने एउटा अनुभव मात्रै गरे हो। ऐ योदेखिबाट यो रोडदेखिबाट दाहिनेपट्टि जाने हो भने चाहिँ त्यो सुटिङ स्पोटमा गइन्छ। के हो भने एउटा खोल्सा छ, डाँडाहरू पाखाहरू मिलेको छ, त्यति हो, त्यही हो, अरू के भन्नु त्यहाँ त्यस्तो भने ओहो भनेर चाहिँ त्यस्तो छैन। तर बाटो चाहिँ राम्रो रहेछ। पऱ्यो अलि 4-5 वर्ष अगाडि आउँदाखेरि बाटो लास्टै खराब थियो, अहिले चाहिँ ठिक रहेछ। ओहो हो, एउटा माथि जाने रोड रहेछ, माथि जाने रोडतिर म गएन, यतातिर जान्छु है त। यो के कुन पर्दो रहेछ यो? काठमाडौँ हो कि ललितपुर हो यो? ललितपुर 4 नम्बर वडा पर्दो रहेछ ल। ए यतापट्टि पो रहेछ, ललितपुर 4 भनेपछि त यहाँबाट चाहिँ सानेपा निक्लिने रहेछ कि बाटो जस्तो लाग्यो मलाई त। नयाँ नयाँ ठाउँमा जानुपर्छ कि, घुम्नुपर्छ, बल्ल जानिन्छ बुझिन्छ। त्यो सधैँभरिको त्यो रिङ रोड त कति हिँड्नु भने। यसो ल त्यहीँनिर ठोकिने रहेछ, त्यो कहाँ सानेपानिर ठोकिन्छ कि जस्तो लाग्यो बाटो। यो घुम्यो नि त, फनक्कै घुम्यो नि त। यो सानेपा पनि ठोकिने रहेछ। अब के गर्नु, उतैतिर जानु पनि खै त्यस्तो खासै केही जस्तो लागेन। अब यो ओभर ब्रिज पासबाट हुँदै यसो घुमेर आउनु पर्यो। म त अस्ति गइसकेको हो, हजुरले नै हेर्नुहोस् न कस्तो रहेछ। अझ खास गरेर चाहिँ भन्यो भने काठमाडौँ राम्रोसँग अझै भिडभाड भएको छैन नि त। दसैँमा गएको मान्छेहरूलाई सायद फर्कनु त धेरै नै फर्केको होला, तर त्यस्तो पूर्ण रूपमा जस्तो पहिला जस्तो छैन, अलिकति कमै छ। नै भने यो बेला अलिक भिडभाड हुने बेला हो।
अब यसपछि चाहिँ ब्रिज आउँछ। के भन्दै थियो, कसै विवाद पनि थियो नि त, कसरी ओभरपास भन्ने, कसरी चाहिँ के अरे के के यस्तो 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 भइरहेको थियो कि यसमा। यो वास्तवमा के हो यो त खै छेउपट्टिबाट जाऊँ है साथी। यहीँदेखिबाट सुरु हो। बिचमा फेरि गाडी बिग्रिएको रहेछ। साथीभाइहरूले चाहिँ यसैलाई कमाइ खाने भाँडो बनाएको, त्यो साथीभाइले चाहिँ यसबाट कति लाखौँ रुपियाँ पैसा कमाए युट्युबबाट, यसैको भिडियो बनाई बनाई सुरुदेखि लिएर लास्टसम्म। अब यसलाई अब कसले बनाउनु बनिसकेपछि कसैले पनि हेर्दैनन् है यस्तै। तर जाम चाहिँ निकै हुन्थ्यो यहाँ। यस्ता चोकहरू त धेरै छन्। अब काठमाडौँमा यस्तो साँच्चै बनाउने भनेदेखि त यो वर्षमा एउटा बनाएर केही अर्थ छैन होइन। बनाउनु बनाउनु चाहिँ कमसेकम वर्षमा 3टा 4वटा यस्तो ब्रिजहरू बनाउँदै जाने। 6 महिना 6 वर्षमा, 1 वर्षमा, 2 वर्षमा एउटा ब्रिज बन्छ। क्या काना गऱ्यौँ भन्छन् अहिले सरकारले अझै। तिनीहरूलाई चाहिँ भ्यू टावर यस्ता यस्ता ठाउँमा चाहिँ खर्च गर्न चाहिँ केही जस्तो लाग्दैन। जहाँनिर अति आवश्यक छ त्यो चिजमा चाहिँ ध्यानै जाँदैन यिनीहरूको। त्यसले गर्दाखेरि पनि हो कि यस्तो यो अलि अति नै भएको भएर नै भयो होला है यस्तो त। हामीहरू सामान्य अब 2 वर्ष 3 वर्षमा चाहिँ नेपाल आउँदा त यस्तो लाग्छ है। अरू देशहरूले चाहिँ कहाँबाट कहाँ फड्को हानिसके, यहाँ सधैँ उस्तै छ। अब म यहाँसम्म आइसकेपछिबाट अब बानेश्वर हुँदै जानु पर्यो। अब यहीँबाट के फर्किनु फेरि है सर, र यहाँबाट चाहिँ अब कोटेश्वर आइसक्नु लाग्यो। अब बानेश्वर गएपछि फेरि भेटौँला। खै त यस्तो अब यो एयरपोर्टतिर जाने र चाहिँ बानेश्वरतिर जाने चोकमै छैन, कोही ट्राफिकै छैनन्, मान्छे नै छैनन् त्यति खासै गोडा गोडा। यहाँ त यस्तो जाम हुने हो नि त। खै तिनकुने पनि त्यस्तै छ यसको हालत। भएका चिजहरूलाई पनि संरक्षण गरेर चाहिँ राख्न नसक्ने हाम्रो सरकार। हे बाबा के गर्छन् यिनीहरूले खै यस्ता। राम्रो चट्ट पार्क होस्। अब पार्क भयो भने एउटा चाहिँ कतै एउटा अलिकति काठमाडौँमा चाहिँ बस्ने जस्तो पार्कहरू होस्, पार्किङको सुविधाहरू होस्, कतै कतै यताउता न कतै चाहिँ ल केही सपिङ गर्न जानु पऱ्यो भने त राख्ने ठाउँ छैन बाइक। झन् कारको त कुरै नगरौँ। एउटा टार्गेट बनाउने हो, ल आज फलाना ठाउँमा जान्छु भने चाहिँ ठ्याक्क त्यहाँ जाने, त्यही समय ठ्याक्क राख्ने, ट्याक्क लिने, फर्किने हो कि। यस्तो यस्तो छ काठमाडौँको हालत। बानेश्वरको बाटो यस्तो छ है, छैन केही पनि। हुन त बेला नभएर होला।
त्यो सफा चाहिँ सफा छ है, यति कुरो चाहिँ मैले मान्नुपर्छ, सफा चाहिँ छ। पहिला त ओहो डुङडुङ त गनाएर चाहिँ चतामलाई त्यतै फोहोर फालिदिएको छ जहाँनिर पनि त्यस्तो चाहिँ, तर चाहिँ अहिले चाहिँ चट्ट सफा छ। गाडी घोडा यता त तिनी सधैँकै त्यस्तै हुन्, तिनी कहिले पनि बदलिँदैनन्। धुवा फानीदेखि लिएर सबै कुरो हुन्छ। संसद भवन पनि यत्तिकै छ। ओहो आगो लगाइदिएर यस्तो विध्वंस पारिदिएको थियो। जहाँनिरबाट पनि बाटो काटिदिन्छन् कि सेट्ट सेट्ट लाएर है, त्यसपछि अब जाम भइहाल्छ नि त। के भन्छ अरे बानेश्वर आर्च ब्रिज है, पुरानो भाषामा चाहिँ धोबी खोला पुल भन्थ्यो अरे यसलाई। अब सबैजना चाहिँ छठ पूजाहरू यताउता गरेर भ्याएर आउने होला नि त, त्यही भएर चाहिँ खासै भने जस्तो चाहिँ के अरे पहिलाको जस्तो चाहिँ भिडभाड छैन कि। कति कति बेला चाहिँ रेड लाइटहरू चाहिँ त्यो सिग्नल दिएकै हुँदैन, कति बेला चाहिँ बोलाइ हुन्छ, कति बेला बोल्छ, कति बेला हेर्दै हिँड्नुपर्छ, त्यस्तो छ। माइती घर मण्डलाको चाहिँ नेपालको झन्डा देखियो नि साथीहरू, देख्नुभयो? कतापट्टिबाट जाउँ, सिंहदरबारतिर जानु पर्यो।